हेलो एभ्रिवान, फेरि पनि सबैजनालाई गुड मर्निङ। आज म फेरि लिएर आएको छु अर्को problem which is again from method of data modeling। ल हेर्नुहोस्, this is the question number 3। Question number 3 मा हेर्नुहोस् है, यो दुईटा इक्वेसनमा there is only two variable xy xy, but यहाँ हेर्नुहोस् त, यहाँ y छ, x1 र x2 छ। There are three variable। यदि यस्तो छ भने, if there are three variable then the multiple regression model is light, एकछिन है, लाइट नै आएन, ब्लर देखिरहेछ, ठिक छ। ल हेर्नुहोस्, the multiple regression model for three variable is y is equal to a plus b1x plus b2, sorry, a plus b1 x1 plus b2 x2 हुन्छ। अथवा यसलाई मान्ने इक्वेसन 2, यो पनि रट्नु होला है। ब्लर आइरहेछ क्या, एक्सपोजर अनलक्ड। ल हेर्नुहोस्, मल्टिपल रिग्रेसन मोडेल अब ठिक छ। ल हेर्नुहोस्, अब the value of a, b1 and b2 can be calculated by solving summation y equal to हुन्छ यहाँ na plus b1 summation x1 plus b2 summation x2। यो भइगयो इक्वेसन 2। त नमिल्यो, एकैछिन है, यो ब्लर आइरहेछ। ल अब ठिक छ। ल अब हेर्नुहोस्, अब यो भइगयो इक्वेसन 2। अब सेम यसरी नै summation x1 y is equal to a summation x1 plus b1 summation x1 को होल स्क्वायर, त्यसपछि plus b2 summation x1 x2। यो भइगयो हाम्रो 3 इक्वेसन। अब यसरी नै summation x2y is equal to a summation x2 plus b1 summation x1 x2 plus b2 summation x भनेको xy भनेको समेसन x2 को होल स्क्वायर। यो भइगयो हाम्रो इक्वेसन 3। अब त्यसपछि हेर्नुहोस् बुक, यो हाम्रो भ्यालु भएको y को, यो हो x1 को भ्यालु यति, यो भ्यालु x2 को। अब सेम यसरी लेख्नु होला y, त्यसपछि एकैछिन पर्खनुहोस् है। ल यहाँ हेर्नुहोस्, हाम्रो भिडियो लामो नहोस् भनेर फेरि पनि मैले के गरेँ, सबै एकैपल्ट भ्यालुजहरू मैले गरिदिएँ सल्भ। अब हेर्नुहोस्, यो, यो र यो हामीले छौँ लेखेको यहाँबाट y को भ्यालु र यो र यो भ्यालु हेर्नुहोस् यहाँ मैले लेखिदिइसकेँ। अब मेन हामीले हेर्ने भनेको के हो भनेदेखि नि यहाँबाट हेर्ने, फ्रम हेर्नु होला हामीले फ्रम इक्वेसन 2 यहाँ के छ, y छ which is summation y, त हामीले निकाले यो। अब त्यसपछि के छ हेर्नुहोस् त, NA, यो जुन n छ नि यो भनेको यहाँबाट हेर्नुहोस् त, हेर्नुहोस् 1 2 3, 4, 5। सो यो एन भइगयो हाम्रो 5। अब यहाँ हेर्नुहोस्, यहाँ के छ? बी वान त हाम्रो अहिले छैन काम। यहाँ हेर्नुहोस्, यहाँ कति छ? This is the summation x one। Summation x one भनेको यहाँ हेर्नुहोस्, हामीले निकाल्यौँ। त्यसपछि छ एक्स टू। त्यसपछि यहाँबाट हेर्नुहोस् त, मैले यो पनि भ्यालु निकालिदिएँ। अब हेर्नुहोस्, यहाँ कति छ? X one Y. त्यसैले मैले के गरेँ? एक्स वान र वाइलाई मैले मल्टिप्लाई गरेँ। अनि चाहिँ यसको मैले फेरि तपाईँले निकालेँ के? हेर्नुहोस् त, यहाँ सम निकालेँ। अब यहाँ के छ हेर्नुहोस् त, यो त यो हाम्रो यहाँबाट आइगयो। त्यसपछि यहाँ हेर्नुहोस् त, यहाँ के छ? समेसन एक्स वानको होल स्क्वायर। त्यसैले मैले यहाँ गरेँ के, यो हेर्नुहोस्, समेसन एक्स वान पहिला यसको मतलब पहिला यो जुन भ्यालु थियो एक्स वानको, उसलाई मैले त्यसको मैले स्क्वायर गरेँ र यसको फेरि अनि फेरि मैले उसको के निकालेँ? सम निकालेँ। फेरि हेर्नुहोस् त, समेसन एक्स वान एक्स टू छ त एक्स वान र एक्स टू हेर्नुहोस्, यहाँ पहिला मैले एक्स वान र एक्स टूलाई पहिले मल्टिप्लाई गरेँ र अनि फेरि त्यसपछि चाहिँ मैले यसको निकालेँ, मतलब निकालेँ सम। अब फेरि यहाँ हेर्नुहोस्, यहाँ के छ? एक्स टू why. त यहाँ हेर्नुहोस् त, फेरि मैले के गरेँ? एक्स टू र योलाई मैले मल्टिप्लाई गरेँ र यसरी नै गर्दै सल्भ। अब त्यसपछि चाहिँ एक्स टू, त एक्स टू त यो भइगयो, एक्स वान एक्स टू, त्यसपछि यही हो एक्स वान एक्स टू। फेरि हेर्नुहोस् त, यहाँ के छ? एक्स टूको होल स्क्वायर। त यो जुन एक्स टूको फेरि मैले के गरेँ? होल स्क्वायर गरेर यसको फेरि मैले के निकालेँ? सम निकालेँ। मैले फर्स्टमा नै भनेको थिएँ कि मलाई हल्का बोल्न त्यति मजाले आउँदैन। I have stammering problem, so I hope you understand। ल हेर्नुहोस्, यति भइसकेपछि अब के गर्ने? यो जति पनि भ्यालु छ नि, यो सबै भ्यालुजहरूलाई चाहिँ अथवा राख्ने यहाँ हो, from in equation 2, 3 and 4। A sorry, यो फोर हो। ल हेर्नुहोस्, अब यसरी नै यदि यहाँ भ्यालु राख्ने हो भने समेसन why हाम्रो आएको छ कति? समेसन वाइ 508, 508 इक्वल टु, यहाँ हेर्नुहोस्, यहाँ कति छ? यो हो, यो हेर्नुहोस् त, हाम्रो कति आएको छ? फाइभ, एन फाइभ छ, फाइभ ए प्लस यसरी नै हेर्नुहोस् त, b one summation x one, summation x one कति छ? 41, 41 b one plus b two summation x two भनेको नाइन बी टू। यो थियो इक्वेसन 1, 2, 3, 4 र यसलाई मानिदिने फाइभ। अब यसरी हेर्नुहोस् त, Summation x one y, summation x one y भनेको 4560, त्यसपछि a summation x one, summation x one कति छ? 41, 41 a plus यसरी नै b one summation x one, summation x one भनेको 41, समेसन एक्स वानको स्क्वायर छ, सरी, समेसन एक्स वानको होल स्क्वायर कति आयो हेर्नुहोस् त, 551, 551। त्यसपछि बी वान। अब हेर्नुहोस् त, यहाँ कति छ? Summation x one x two, summation x one x two भनेको 96, 96 b two। यो भएको फाइभ अनि यो भएको इक्वेसन सिक्स। अब सेम यसरी नै समेसन एक्स टू निकाल्ने, Summation x two y, summation x two y भनेको कति छ? 966, 966 equal to a summation x two भनेको nine a plus b one summation x one x two, summation x one x two कति छ? 96 b one plus b two summation x टूको whole square भनेको नाइन्टिन बी टू। यसलाई मान्दैौँ इक्वेसन सेभेन। अब हेर्नुहोस्, यति गरिसकेपछि now from equation 5, 6 र इक्वेसन सेभेनलाई गर्ने हो सल्भ। ल हेर्नुहोस्, अब एकैछिन भिडियो फेरि गर्दैछु म पाउज। ल हेलो, ल यहाँ हेर्नुहोस्, भिडियो लामो नहोस् भनेर चाहिँ मैले गरेँ कि यहाँ हेर्नुहोस्, इक्वेसन 5, 6 र इक्वेसन सेभेनलाई मैले गरिदिएँ सल्भ। अब यहाँ तपाईँहरू होइन मलाई हेर्दै जानु होला, मैले यहाँ सब थोक भनिदिइसकेको छ। यहाँ हेर्नुहोस् है, इक्वेसनलाई मैले सल्भ गर्दै गएँ, सल्भ गर्दै गएँ। यहाँ हेर्नुहोस्, and then I get the answer. यो हेर्नुहोस् है। अब यदि मैले यत्रो लामो होइन भन्न गयो भने भिडियो झन् 6 घन्टाको हुन्छ। सो एकपल्ट हेर्नु होला होइन। यदि इनकेस यसमा केही नबुझेको छ भने चाहिँ मलाई प्लिज भन्नु होला। So I hope you understand. हेर्नुहोस्, यो हाम्रो हो answer. So thank you for watching.